पूर्वाधार विकासमा कर्णाली प्रदेश पुच्छारमा छ। गाउँ बस्तीसम्म गतिला सडक र विद्युत सेवा छैन। तर कर्णाली प्रदेश सरकार भने विकास बजेट कार्यान्वयनमा सधैँ असफल हुँदै आएको छ। अघिल्ला वर्षहरू जस्तै चालु आर्थिक वर्षमा पनि विकास बजेट कार्यान्वयनमा सरकार असफल हुने देखिएको हो। चालु आर्थिक वर्षको 6 महिनामा कर्णाली सरकारले जम्मा 8% अर्थात् 1 अर्ब 57 करोड 90 लाख रुपैयाँ मात्रै पुँजीगत बजेट खर्च गरेको छ। जसमध्ये पनि 10 अर्ब 73 करोड पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले हालसम्म जम्मा 10% अर्थात् 1 अर्ब 86 करोड रुपैयाँ मात्रै पुँजीगत बजेट खर्च गरेको छ। अघिल्लो वर्षभन्दा 1% बजेट कम खर्च गरेको प्रदेश सरकार भने जेनजी आन्दोलनका कारण विकास बजेट कार्यान्वयन कम भएको बहाना सुनाउँछ।
जुन जेनजी आन्दोलन भयो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि धेरै ठाउँ अब नोक्सान भयो। सरकारी गाडीहरू, पुँजीगत खर्चहरू, विभिन्न किसिमका भवनहरू तिनीहरू चाहिँ नोक्सान भयो। त्यसले गर्दाखेरि पनि के भने अब पुँजीगत खर्च पनि धेरै ठाउँ बाँडिनु पर्यो। त्यसले गर्दा सबै ठाउँमा चाहिँ समय पनि निकासमा आएको छैन।
6 महिनामा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 4, जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले 6 र सामाजिक विकास मन्त्रालयले 7% पुँजीगत बजेट खर्च गरेका छन्। त्यस्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 4, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 8, मुख्यमन्त्री कार्यालयमा गाभिसकेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 11 र आर्थिक मामिला तथा योजना मन्त्रालयले 50% पुँजीगत बजेट खर्च गरेका छन्। प्रमुख प्रतिपक्ष दलले भने सरकारले बजेट खर्च गर्ने क्षमता नै नराखेको कारण विकास बजेट खर्च हुन नसकेको आरोप लगाउँछ।
जेनजी आन्दोलनको क्रममा नेपाली कङ्ग्रेस र नेकपा एमाले बनेको दुई तिहाईको सरकार असफल भइसक्यो हैन। यो कुरा चाहिँ प्रदेशमा पनि लागू हुन्छ। यो केन्द्रमा त लागू हुने होइन नि त, यो त प्रदेशमा लागू हुने कुरा हो। त्यस कारणले यहाँ चाहिँ उनीहरूको अब लागू के अरे प्रगति हुन सकेन, उहाँको कार्यकुशलता, उहाँको क्षमताको माथि प्रश्न त उठिसक्यो।
प्रदेश सरकारको राजस्व सङ्कलनको अवस्था पनि दयनीय छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा जम्मा 30 करोड 75 लाख रुपैयाँ मात्रै राजस्व सङ्कलन गरेको छ। निजी क्षेत्रले भने प्रदेशको कमजोर पूर्वाधार विकास, पर्यटन, जडीबुटी, जलस्रोत र कृषिमा नीतिगत सुधारको अभाव र कमजोर लगानीका कारण राजस्व सङ्कलन बढ्न नसकेको बताउँछ।
कर्णाली प्रदेश सरकारले जुन राजस्व वृद्धि गर्नुपर्ने हो, खास गरेर कर्णाली प्रदेशको सम्भावना भएको क्षेत्र जुन किसिमको पर्यटन, जडीबुटी र यहाँको रैथाने कृषि बाली र जलस्रोतको जुन कुरा थियो, यसमा गर्नुपर्ने प्राप्त लगानी सङ्घीय सरकार र प्रदेश सरकारले र स्थानीयले बनाउनु पर्ने वातावरण, नीतिगत सुधार र लगानी र पूर्वाधारमा धेरै कमजोर अवस्था भएका कारणले यहाँ लगानी आउन सकेको छैन।
चालु आर्थिक वर्ष 2082-83 का लागि 32 अर्ब 99 करोडको बजेट ल्याएको कर्णाली सरकारले 100% बजेट कार्यान्वयन गर्ने र 96 करोड 74 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। तर 6 महिनाको प्रगतिले बजेट कार्यान्वयन र राजस्व सङ्कलनको लक्ष्य हेर्दा विश्वास गर्ने ठाउँ छैन। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।